सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। मोबाइल चलाउने क्रममा हाम्रो मोबाइलको ब्याट्री कुनै बेला एकदम नै छिटो छिटो खपत हुन पुग्छ। एन्ड्रोइड मोबाइलको ब्याट्री चाँडै चाँडै नै सक्नु भनेको धेरै कारणहरूले गर्दाखेरि हो। त्यसमध्ये आज यो भिडियोमा यहाँहरूमाझ एउटा कारणको बारेमा बताउन गइरहेको छु। त्यो हो मोबाइलको ब्याकग्राउन्डमा एकैपल्ट धेरै एपहरू रनिङ हुनु। हामीलाई थाहा हुँदैन मोबाइलको ब्याकग्राउन्डमा धेरै एपहरू रनिङ भइरहेको छ र यसरी मोबाइलको ब्याट्री चाँडै नै सकेर जान्छ। यसबाट बच्नको लागि ब्याकग्राउन्डमा रनिङ भइरहेको सबै एपहरूलाई क्लोज गर्नुपर्ने हुन्छ। यहाँहरूलाई एउटा एपको बारेमा देखाउन गइरहेको छु जसको माध्यमबाट एक क्लिकमा ब्याकग्राउन्डमा रनिङ भइरहेको सबै एपहरूलाई एकैचोटि चाहिँ क्लोज गर्न सकिन्छ र यसरी ब्याट्रीको ब्याकअप धेरै हदसम्म चाहिँ बढाउन सकिन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोला र त्यहाँ चाहिँ सर्ट एप चाहिँ टाइप गर्नुहोला। अब चाहिँ सर्ट एप टाइप गर्ने बित्तिकै तपाईले एप चाहिँ यहाँ एपियर भएको देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एप चाहिँ shut app real battery saver भनेर। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, एक्सेप्ट गर्नुहोला। इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ, सानो एप रहेको छ। त्यस्तै गरेर यो एपलाई चाहिँ ओपन गर्नुहोला यसरी चाहिँ। त्यसपछि तपाईले यो स्क्रिन देख्न सक्नुहुन्छ, यहाँ नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला, अझ पनि नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट गर्नुहोला, अझ पनि नेक्स्ट गर्नुहोला। र त्यसपछि तपाईले यहाँ स्टेप 1 देख्न सक्नुहुन्छ, ट्याप ओपन सर्भिस भनेर। यो सर्कलमा चाहिँ तपाईले ट्याप गर्नुहोला यो बटनमा ओपन सर्भिसमा चाहिँ। त्यसपछि तपाई चाहिँ स्टेप 2 मा आउन सक्नुहुन्छ, फाइन्ड सर्ट एप भनेर। यहाँ तपाईले देख्न सक्नुहुन्छ सर्भिसेस सर्ट एप चाहिँ अफ रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाई तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ सर्ट एप चाहिँ अफ रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ सर्ट एपलाई चाहिँ अन गर्नुहोला, यसरी चाहिँ ओके गर्नुहोला र यहाँ चाहिँ सर्ट एप अन भइसकेको तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्ट एपको इन्टरफेस। यहाँ चाहिँ सर्ट एउटा बटन रहेको छ सर्कलमा चाहिँ र त्यसरी त्यसको तल तपाईले देख्न सक्नुहुन्छ 23 एप्स रनिङ इन ब्याकग्राउन्ड। अहिले चाहिँ मेरो मोबाइलमा ब्याकग्राउन्डमा चाहिँ 23 वटा एप्सहरू चाहिँ रनिङ भइरहेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्याट्री कोस्ट भनेर 27% रहेको छ र डेटा युजेज चाहिँ 1% रहेको छ। अब तपाईले चाहिँ कुनै पनि एपलाई चाहिँ व्हाइट लिस्टमा राख्न चाहनुहुन्छ भने व्हाइट लिस्टमा राख्न सक्नुहुन्छ। जस्तै त्यसको लागि चाहिँ तपाईले लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि व्हाइट लिस्टमा चाहिँ जानुहोला। अब तपाईले यहाँ चाहिँ जुन जुन एपलाई चाहिँ तपाईले व्हाइट लिस्टमा राख्नुहुन्छ त्यो एपलाई चाहिँ तपाईले क्लोज गर्न सक्नुहुन्न, त्यहाँ चाहिँ रनिङ भइ नै रहेको हुन्छ ब्याकग्राउन्डमा। त्यसको लागि चाहिँ प्लसमा चाहिँ ट्याप गर्नुहोला। जस्तै यहाँ स्क्रिन रेकर्डर एपलाई चाहिँ म व्हाइट लिस्टमा राख्छु, यहाँ चाहिँ एउटा भयो। त्यसपछि यहाँ चाहिँ दोस्रो वाइटी स्टुडियो रहेको छ, यसलाई पनि म व्हाइट लिस्टमा राख्छु। यी दुईटा एपहरू पनि ब्याकग्राउन्डमा रनिङ भइ नै रहेको हुन्छ, क्लोज चाहिँ हुँदैन। अब चाहिँ यहाँ टिकमा म ट्याप गर्छु, तपाईँले पनि गर्नुहोला, यसमा ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ व्हाइट लिस्टमा चाहिँ दुईटा एप रहेको छ, यहाँ वाइटी स्टुडियो र त्यस्तै नै स्क्रिन रेकर्डर। यसलाई म ब्याक गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघि चाहिँ 23 एप्स रनिङ इन ब्याकग्राउन्ड रहेको थियो भने अहिले चाहिँ दुईटा एप्स चाहिँ माइनस भइसकेको छ, 21 एप्स चाहिँ रनिङ भइरहेको छ अहिले चाहिँ ब्याकग्राउन्डमा चाहिँ। अब चाहिँ ब्याकग्राउन्डमा रनिङ भइरहेको 21 एप्सहरूलाई क्लोज गर्नको लागि यो बटनमा चाहिँ ट्याप गर्नुहोला, सर्ट भनेर बटनमा यो चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ प्रोसेस स्टार्ट भइसकेको छ। रनिङ भइरहेको ब्याकग्राउन्डमा रनिङ भइरहेको एपहरू बिस्तारै यहाँ चाहिँ क्लोज भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। प्रोसेस कम्प्लिट भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिकको सङ्केत यहाँ आइसकेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याट्री पावर सेभड भनेर 27% र नेटवर्क डेटा सेभड भनेर 1% रहेको छ। यसमा चाहिँ ट्याप गर्नुहोला। यसरी तपाईँले यो एपको माध्यमबाट तपाईँको मोबाइलको ब्याकग्राउन्डमा चाहिँ जति पनि एपहरू रनिङ भइरहेको छ त्यसलाई चाहिँ तपाईँले एक क्लिकमा चाहिँ क्लोज गर्न सक्नुहुन्छ र आफ्नो ब्याट्रीको ब्याकअप चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै नै यो एपको बारेमा कुनै पनि जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।